सक्यो होइन, बिचरा मेरो छोरा चाहिँ सुतिरहेको छ। गरिसकेँ, अब चाहिँ रेडी हुन्छु। हजुर के भयो? हेलो गाइस, गुड मर्निङ, नमस्ते, फ्याफुलो टासी दिले स्वागत छ हजुरहरूलाई मेरो युट्युब भिडियोमा। आशा गर्दछु तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला। म पनि एकदमै जाति कुशल नै छु है। अनि म चाहिँ उठेर नुहाइँदै गरिसकेको छु। अब चाहिँ पूजा गर्नुको लागि रेडी गर्दैछु होइन। छुमीहरू पनि बनाइराख्नु पर्नेछ अनि रेडी गर्दैछु। मन पनि दुखिरहेको छ, तर के गर्नु, अब जानै पर्छ होइन। वंशले अघि कस्तो रुको नि पेमा, गीत गाउँदै थिएँ कि, गीत गाउँदा गीत गाउँदा नानीहरूको यस्तो माया लाग्यो है। अनि प्याकिङहरू त गरेको देखिहाल्नुभयो, हिजो नै प्याकिङहरू गरिसकेको छ। अब चाहिँ हामी निस्किन आँटेको भन्दा पनि म अब पूजाको लागि रेडी गर्छु, त्यहाँदेखि चाहिँ अब देखाइराख्नु पऱ्यो। मेरो बुढाले जितेको ट्रफीहरू हेर्नु न, वाङसेल युनाइटेडबाट जितेको। वाङसेल त मेरो छोराको नाम, अनि जहिले पनि फुटबल म्याच राख्दाखेरि चाहिँ मेरो छोराको नामबाटै राख्छ। अन्त वाङसेल युनाइटेड यो चाहिँ सबै मेरो बुढा र नानी, मेरो बुढाले जितेको, हाम्रो टिमले भनौँ न, मेरो बुढाले होइन, हाम्रो टिमले जितेको कप। कस्तो दामी छ नि। ओके गाइस, अब चाहिँ म रेडी गरिहाल्छु। छुमी बनाउँदैछु म चाहिँ।
रिक्स काम भयो।
मैले पूजाहरू पनि सबै गरिसकेँ, बहिनीले पनि ढोकिसक्यो। अब चाहिँ हामी चिया खाजाहरू खान्छौँ है। My God, यस्तो दामी वेदर भयो हिँड्ने बेलामा। सारा यो चाहिँ मेरो घरको वरिपरि हो होइन। अब चाहिँ हामी हिँड्नु आँटेको। बिचरा मेरो बेड, मेरो बेड, मेरो रुम, मेरो बेड, मेरो आप्पाको फोटो। के गर्नु, अब जानै पर्छ नि त होइन, काम पनि त गर्नु पर्यो, काम गर्नै पर्छ। घरमै बसेर मात्रै पनि हुँदैन, निस्किनै पर्यो, जानै पर्यो होइन। वंशेल आउनु न छोरा, यहाँ आउनुहोस्, म यहाँ छु, यता आउनु, यता आउनु। भाग्य माने ल मेरो छोरा,
Hello, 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 everybody. Hello, hello.
I love you छोरा।
Tu Aba.
यहाँ सुन्नु, राम्रोसँगले पढ्ने होइन, राम्रोसँगले पढ्ने। आमा कसको लागि गएको?
तपाईँ मेरो लागि।
कसको लागि गएको इजरायल? हजुर। अनि मेरो छोरालाई राम्रो एजुकेसन दिन्छ आमाले, राम्रो मान्छे बनाउनुको लागि आमा इजरायल गएको होइन, आमा बाहिर गएको। त्यही कारणले वंशेलले एकदमै राम्रो पढ्छ ल, आमाले पनि राम्रो काम गर्छ, मेरो छोराले पनि राम्रो काम पढ्छ। मेरो छोराको काम पढ्ने हो, मेरो काम चाहिँ कमाउने हो। अनि वंशेलले पापालाई पनि राम्रोसँगले याद गर्छ होइन, हो कि होइन भन्नु त होइन।
हजुर।
अन्त राम्रोसँगले पढ्नु, रुनु हुँदैन, किनभने त आमा दिनरात फोन गर्छ नि छोरालाई। ल यता हेर्नु, पप्पी गर्नु आमालाई। ल I love you,
Tu Aba.
I love you too भन्नु न डल्लै।
I love you too, Aba.
राम्रोसँगले पापा र छोरा राम्रोसँगले बस्ने, पापाको पनि याद गर्ने। अब तपाईँ ठुलो भएको हो, बुझ्यो बुझ्यो बुझ्यो?
हजुर।
बाई छोरा, बाई। वेदर चाहिँ आज एकदमै राम्रो भएको छ। अब चाहिँ हामी हिँड्यौँ। हामी चाहिँ अब बजार आइपुग्न आँट्यो। अनि चाहिँ तेल हाल्नुको लागि रोकिरहेछ। यता हेर्नु त चुचु, चुचु यता हेर्नु न। अहिले चाहिँ सिङताम टोपा खानेमा आइपुग्यो। हाम्रोमा पनि, हाम्रो सिक्किममा पनि टोपा खाने चाहिँ दामी बनाएको छ है। टोपा चाहिँ के टोपा भन्छ है, टोपा टोपा। म चाहिँ यहाँनिर रम्फूमा आइरहेको छु अहिले डकुमेन्ट्सको लागि। अन्त डकुमेन्ट्स चाहिँ जहिले मैले बनाउनुपर्छ नि। यहाँनिर झरिरहेको छु, ऊ चाहिँ पर गाडी घुमाउनु गइरहेको छ। ल ल, thank you ma'am. Okay guys, अब यो रोड पर्मिट पनि निकालिसकेको छ हामी। यो के हो? रोड पर्मिट होला म्याम? गाइज यो चाहिँ यहाँनिर रम्फूमा रोड पर्मिट काट्नु पर्दो रहेछ होइन, त्यसको लागि हो। अन्त मैले चाहिँ रोड पर्मिट निकालिसकेको छु होइन। निम्चिङ चाहिँ आउँदैछ, उतानिर गइरहेको छ गाडीको लागि, उयो गर्नुको लागि, एउटा सामान किन्नुको लागि गइरहेको छु। सो म चाहिँ यहाँनिर बसिरहेको छु अहिले। रम्फूको नजरियाहरू यस्तो छ। हामी चाहिँ नि यहाँनिर के भन्छ किर्नेमा आइपुग्यो कि। निम्चिङलाई चाहिँ यस्तो चटपटेहरू मनपर्छ, ऊ यहाँ बनाउनु लगाउँदैछ। म पनि चटपटेको चाहिँ फ्यान हो। अब के भन्छ, झालमुडी, झ्यालमुडी हो। यस्तो अलिक पिरो बनाउनु ल, बेसी पिरो। अन्त हामी दुईजनै फ्यान हो यो झालमुडीको चाहिँ हो, बनाउँदैछौँ। अब मजाले खानुपर्छ बनाएर। सो गाइस हामी चाहिँ अहिले किर्ने आइपुगेको छौँ हो, किर्नेमा रोकिरहेको छ। कता भयो देखाउनु त? ए पिरो छ त्यो, यो अलिक हटाइदिनु न। जाउँ। बसिरहेको छु हामी चाहिँ। टिस्टाको यतानिर क्रस मात्रै भएको थियो कि यस्तो डरलाग्दो जाम भएर चाहिँ नि बसेर यस्तो पसिना खलखल्ती भइसक्यो होइन। पुरा जाममा परिरहेको छ हामी चाहिँ अहिले। धन्न पानी पपकर्न चाहिँ अघि पर किर्नेमा किनिरहेको थियो र मात्रै यस्तो डरलाग्दो जाम रहेछ। एक घन्टा हुन आँट्यो यहाँ बसेको। हिजोसम्म पानी परेर यस्तो डरलाग्दो खराबी, आज चाहिँ यस्तो के अरे गरम चाहिँ गरम छ होइन, धन्न पानी चाहिँ परेको छैन। हेलो, अहिले चाहिँ हामी सिलगढी आइपुग्यो होइन, भाइको रुममा जाँदैछु।
हामी दुईजना पेमा चाहिँ अगाडिको गाडीमा छ, हामी दुईजना यहाँ छु। अहिले त वेदर पनि एकदमै राम्रै रहेछ, ठिकै रहेछ। आइपुग्यो सिलगढी। जाडो जाडो पनि रहेछ है, त्यति गरम पनि छैन रहेछ, ठिकै रहेछ। अस्ति नै यहाँनिर हामी रनिङ गर्नु आएको थियो नि। ओके गाइस, फेरि भेटौँला। हामी चाहिँ अब यहाँ आएर पनि खाना खानु स्टार्ट गरेँ। भाइ र बहिनीले दामी माछा बनाइराखेको छ।
लिन मान्छेको
म त चिकन खाँदिनँ। लु अब हामी खाना खाइहाल्छु। लास
हरियो ल मजा न।
हालिदिइहाल्नु।
के गर्ने
लु खायो ल सबैजना।
के गर्ने यसमा? यहाँ सफा।